त्यहाँ यो दोस्रो पटक लगाए पछाडि सुरु गर्नुभएको कस्तो के छ? आज चाहिँ तपाईँले खुवाउँदै हुनुहुन्छ।
आज सातौँ दिन भयो यो निशुल्क खाना बितरण अभियानको। हाम्रो यो एउटा मानवताको अभियान हो र यो सामाजिक अभियान हो र सामाजिक उत्तरदायित्वको अभियान हो। र देशलाई सङ्कट परेको बेला, कोरोना महामारीले चाहिँ सारा नेपालीलाई सङ्क्रमित बनाएको बेला कोही हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ भने कोही चाहिँ बिहान बेलुका खानाको अभावमा चाहिँ पीडामा परिरहनु भएको छ। त्यसैले यस्तो दुःखको बेला, पीडाको बेला, नागरिकलाई अप्ठ्यारो परेको बेला चाहिँ हामी राजनीतिक हिसाबमा रहेको मान्छे, सामाजिक रूपमा रहेको मान्छे कोठामा सुतेर बस्ने, आनन्द बिताउने भन्दा पनि देशका लागि, जनताका लागि केही न केही सामाजिक काम गर्नुपर्छ भनेर हामीले अभियान सुरु गरेका छौँ। आज सातौँ दिनमा आइपुग्दा झन्डै 3000 भन्दा बढी मान्छेहरूलाई चाहिँ हामीले निशुल्क खाना वितरण गरेका छौँ। र यो काठमाडौँको नयाँ बस पार्क नजिकै रहेको माछा पोखरी एरियामा चाहिँ त्यहाँ रहनुभएका चाहे मजदुर होलान्, चाहे तपाईँको यातायात साधन नभएको कारणले गर्दाखेरि अल्पत्र पर्नुभएका यात्रुहरू हुनुहुन्छ होला, सुकुम्बासी टोलको मान्छेहरू हुनुहुन्छ, कति अपाङ्गहरू हुनुहुन्छ, जो जो पीडामा हुनुहुन्छ, जसलाई बिहान बेलुका खानाको चार्नका लागि गाह्रो भएको छ, उहाँहरूलाई एउटा सामाजिक भावनाले, एउटा मानवताको नाताले चाहिँ हामी यो अभियान सञ्चालन
दैनिक कति जतिले
दैनिक झन्डै 500देखि 600जना चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ।
बिहान र बेलुका गरेर
बिहान र बेलुका गरेका छौँ हामी। बेलुका अझ ठुलो भिड हुन्छ बिहानभन्दा, बेलुका अझ बढी ठुलो भिड हुन्छ। र यो चाहिँ निषेधाज्ञा कहिलेसम्म जारी रहन्छ त्यो बेलासम्म हाम्रो यो अभियान चाहिँ जारी रहन्छ।
भनेको यो निषेधाज्ञा खुले पछाडि चाहिँ यो कार्यक्रम रोकिन्छ नि।
निषेधाज्ञा खुलेपछि त काम सुरु होला, व्यवसाय सुरु होला, त्यसपछि त्यसको आवश्यकता पनि नहोला र फेरि हामी खाना पकाउने खाना फेरि आउनुभयो भने जबरजस्ती सेवा गर्ने कुरा त भएन।
मुख्य रूपमा चाहिँ कस्ता खालका मान्छेहरू आइरहेका छन्? जस्तो तपाईँले अघि मजदुर, यहाँ सुकुम्बासी त्यस्तो भन्नुभयो नि, यहाँ तपाईँले वितरण गरिराख्दाखेरि चाहिँ कस्ता खालका मान्छेहरू बढी आएको देखिए?
मुख्य तपाईँले भने जस्तै मुख्य गरी त जो दैनिक मजदुरी गर्नुहुन्छ, जसले आफ्नो जीवन चलाउनुहुन्छ, उहाँहरूलाई चाहिँ निषेधाज्ञाले गर्दाखेरि